नि, त्यस्तै हो क्या सरिनको र मेरो पनि। अब बाहिरबाट हेर्दाखेरि चाहिँ सरिनले अब ओहो मुस्कानलाई कति धेरै माया गर्दा रहेछ, दिप्लवको केसमा भयो, दिप्लवले कति धेरै केयर गर्ने रहेछ, माया गर्ने रहेछ भनेर बाहिरबाट हेर्दाखेरि, अडियन्सले हेर्दाखेरि त्यस्तो देखिन्छ होइन। तर रिलेसनको भित्र कति प्रब्लमहरू परिरहेको हुन्छ, कति एकअर्काको कुरा चित्त बुझिरहेको हुँदैन होइन, कति धेरै कन्फ्लिक्टहरू आइरहेको हुन्छ। अनि त्यही भएर त्यो प्रब्लमहरू हुँदा हुँदा पनि बरु दुनियाँले देख्दाखेरि वाउ भन्ने खालको रिलेसन नहोस् होइन, तर सम्बन्धमा रहेर चाहिँ एकअर्कामा चाहिँ त्यो सेटिस्फाई चाहिँ होस् क्या, सन्तुष्टि चाहिँ होस् क्या।
अब सन्तुष्ट सेटिस्फाई चाहिँ एकअर्कामा कसरी हुने?
मनको सन्तुष्टि के,
त्यही त, मनलाई कसरी सन्तुष्ट पार्नु नि त?
मनलाई कसरी सन्तुष्ट बनाउने?
दुईजना बिच कसरी आफूले आफू एकअर्कामा सन्तुष्ट बनाउन सकिन्छ?
दुईजनाको कुरा मिल्नु पर्यो, विचार मिल्नु पर्यो, भावना मिल्नु पर्यो। जस्तै कि बुढाबुढीको बिचमा पनि त कहिलेकाहीँ बुढीलाई आफ्नो छुट्टै पर्सनल स्पेस चाहिएको हुन्छ होइन, बुढीलाई आफ्नै साथीहरूसँग टाइम स्पेन्ड गर्न मन लागेको हुन्छ, यताउता घुम्न मन लागेको हुन्छ कि त।